यहाँ क नम्बरमा हेर्नु, लोकसेवा आयोग धनकुटा कार्यालय यहाँ रहेको छ। माग सङ्ख्या रहेको छ यहाँ हेर्नु, न्यायमा रहेको छ माग सङ्ख्या 2 जनाको लागि। त्यसै यहाँ आप्रमा रहेको छ, यहाँ हेर्नु, आप्रमा जम्मा 8 जनाको लागि माग छ, खुल्लामा जम्मा 15 जनाको लागि माग छ। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। खरिदार पदको भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ। आज म तपाईहरुलाई सम्पूर्ण जानकारी दिन गइरहेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। यहाँ रहेको छ तपाईहरु यहाँ हेर्नु, लोकसेवा आयोगका सूचनाहरू, केन्द्रीय कार्यालय कमल पोखरी सूचना तथा प्रकाशन शाखा। यहाँ रहेको छ राजपत्र अनङ्कित द्वितीय श्रेणी अप्राप्ति खरिदार वा स्वसर पदहरूको ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने बढुवाको सूचना। यो बढुवाको सूचना हो। यहाँ हेर्नु, प्रकाशित मिति 2081 11 महिना 28 गते यो सूचना प्रकाशन भएको छ। यहाँ तपाईहरु हेर्नु, यो बढुवाको सूचना हो। यहाँ तल अब हेर्दै जानु, तपाईहरु भिडियोलाई पज गरेर हेर्दै जानु। अब यहाँ रहेको छ तपाईहरु यहाँ हेर्नु, अब यहाँ हेर्नु, यहाँ रहेको छ निजामती र सङ्घीय संसद सेवाका राजपत्र अनङ्कित द्वितीय श्रेणी अप्राविधिक खरिदार वा स्वसर पदहरूको आप्र खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन। अब यहाँ रहेको छ खरिदारको नयाँ विज्ञापन खुलाएको छ। प्रकाशन मिति 2081 साल 11 महिना 28 गते यो विज्ञापन प्रकाशन भएको छ। सूचना नम्बर यहाँ रहेको छ। निजामती यहाँ रहेको छ। निजामती र सङ्घीय संसद सेवाका निम्न सेवा समूह तथा श्रेणीका आप्र खुल्ला तथा समावेशी पदहरूमा प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली यति मार्फत आवेदन दिनुपर्नेछ। अब यहाँ हेर्नु, कुन कार्यालयबाट कतिजनाको लागि यो विज्ञापन खुलाएको छ। यहाँ हेर्नु, यहाँ क नम्बरमा हेर्नु, लोकसेवा आयोग धनकुटा कार्यालय यहाँ रहेको छ। माग सङ्ख्या रहेको छ यहाँ हेर्नु, न्यायमा रहेको छ माग सङ्ख्या 2 जनाको लागि। त्यसै यहाँ आप्रमा रहेको छ, यहाँ हेर्नु, आप्रमा जम्मा 8 जनाको लागि माग छ, खुल्लामा जम्मा 15 जनाको लागि माग छ। धनकुटा कार्यालयबाट तपाईँहरू यहाँ हेर्नु, महिलामा 4 जनाको लागि, आदिवासीमा 6 जनाको लागि। भिडियोलाई तपाईँहरू पज गरेर हेर्नु। मधेसीमा 2 जनाको लागि रहेको, मधेसीमा 3 जनाको लागि रहेको छ, दलितमा 1 जना, अपाङमा 2 जना। ख नम्बरमा रहेको छ यहाँ हेर्नु, लोकसेवा आयोग इलाम कार्यालय। यहाँ हेर्नु, इलाम कार्यालयको यहाँ रहेको छ। आप्रमा खुलाएको छ 7 जनाको लागि, खुल्लामा खुलाएको छ 14 जनाको लागि, महिलामा 5 जनाको लागि, आदिवासीमा 4 जनाको लागि। यहाँ तपाईँहरू हेर्नु, यहाँ रहेको छ मधेसीमा 3 जनाको लागि, दलितमा 3 जनाको लागि, अपाङमा 1 जनाको लागि। लोकसेवा आयोग खोटाङ कार्यालयको यहाँ हेर्नु, खोटाङ कार्यालयबाट कतिजनाको लागि विज्ञापन खुलाएको छ। आप्रमा 5 जनाको लागि, खुल्लामा 13 जनाको लागि, महिलामा 4 जनाको लागि, आदिवासीमा 2 जनाको लागि, मधेसीमा 2 जनाको लागि, अपाङमा 2 जनाको लागि, पिछडिएको क्षेत्रमा 1 जनाको लागि। लोकसेवा आयोग जलेश्वर कार्यालयबाट यहाँ हेर्नु, लोकसेवा आयोग जलेश्वर कार्यालयबाट भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ। यहाँ रहेको छ आप्रमा रहेको छ, यहाँ हेर्नु 19 जनाको लागि रहेको छ। आप्रमा 19 जनाको लागि विज्ञापन खुलाएको छ। सामान्य प्रशासनमा 11 जना र न्यायमा 8 जनाको लागि विज्ञापन खुलाएको छ। खुल्लामा जम्मा 40 जनाको लागि विज्ञापन खुलाएको छ। खुल्लामा जम्मा कति 40 जनाको लागि विज्ञापन खुलाएको छ। यहाँ हेर्नु, महिलामा जम्मा 11 जनाको लागि विज्ञापन खुलाएको छ, आदिवासीमा जम्मा 13 जनाको लागि विज्ञापन खुलाएको छ, मधेसीमा जम्मा 8 जनाको लागि र दलितमा जम्मा 2 जनाको लागि विज्ञापन खुलाएको छ। भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ जलेश्वर कार्यालयबाट। यहाँ हेर्नु, अपाङमा 3 जना र पिछडिएको क्षेत्रमा 2 जना। लोकसेवा आयोग काठमाडौँ कार्यालय, यहाँ हेर्नु, काठमाडौँ कार्यालयको हेर्नु, यहाँ रहेको छ सेवा रहेको छ न्याय समूह न्याय रहेको छ। माग पद सङ्ख्या 5 जनाको लागि। आप्रमा जम्मा खुलाएको छ यहाँ 14 जनाको लागि। तपाईँहरू भिडियोलाई पोज गरेर हेर्नु। सामान्य प्रशासनमा 7 जना र सामान्य प्रशासन 2, सङ्घीय संसदमा रहेको छ यहाँ सामान्य प्रशासनमा 2 जना र प्रशासनमा रहेको छ सामान्य प्रशासनमा 7 जनाको लागि जम्मा 14 जनाको लागि विज्ञापन खुलाएको छ आप्रमा। खुल्लामा जम्मा 28 जनाको लागि खुलाएको छ। महिलामा 5 जनाको लागि, आदिवासीमा 5 जनाको लागि, मधेसीमा 6 जनाको लागि, दलितमा 1 जना, अपाङ 1, पिछडिएको क्षेत्र 1। लोकसेवा आयोग हेटौडा कार्यालयको यहाँ हेर्नु, हेटौडा कार्यालयको यहाँ रहेको छ। आप्रामा खुलाएको छ 10 जनाको लागि, खुल्लामा खुलाएको छ 17 जनाको लागि, महिलामा खुलाएको छ 4 जनाको लागि, आदिवासीमा 4 जनाको लागि। यहाँ रहेको छ मधेसीमा 4 जना, अपाङ 2 जना र पिछडिएको क्षेत्र 1 जना। लोकसेवा आयोग पोखरा कार्यालयको यहाँ हेर्नु, पोखरा कार्यालयको आफ्रमा खुलाएको छ 8 जनाको लागि, खुल्लामा 14 जनाको लागि, महिलामा 3 जना, आदिवासीमा रहेको छ यहाँ 5 जना, मधेसीमा 4 जना र दलितमा 1 जनाको लागि विज्ञापन खुलाएको छ। यहाँ रहेको छ अब लोकसेवा आयोग बागलुङ कार्यालयको यहाँ हेर्नु, बागलुङ कार्यालयबाट खुलाएको छ आप्रमा 8 जनाको लागि, खुल्लामा 11 जनाको लागि, महिलामा 2 जनाको लागि, आदिवासीमा 4 जनाको लागि, मधेसीमा 3 जनाको लागि, दलितमा 1 जनाको लागि र अपाङमा 1 जनाको लागि खुलाएको छ। लोकसेवा आयोग बुटवल कार्यालयको यहाँ हेर्नु, आप्रमा खुलाएको छ 7 जनाको लागि, खुल्लामा 16 जनाको लागि, महिलामा 6 जनाको लागि, आदिवासीमा 3 जनाको लागि, मधेसीमा 2 जनाको लागि, दलितमा 1 जनाको लागि र पिछडिएको क्षेत्रमा 2 जनाको लागि। लोकसेवा आयोग दाङ कार्यालयको यहाँ हेर्नु, लोकसेवा आयोग दाङ कार्यालयको यहाँ रहेको छ आप्रमा 6 जनाको लागि, खुल्लामा 10 जनाको लागि, महिलामा 2 जनाको लागि, आदिवासीमा 1 जनाको लागि, मधेसीमा 3 जनाको लागि, अपाङमा 1 जनाको लागि। यहाँ हेर्नु लोकसेवा आयोग सुर्खेत कार्यालयको यहाँ रहेको छ, सुर्खेत कार्यालयको आप्रमा 7 जनाको लागि, खुल्लामा 14 जनाको लागि यहाँ रहेको छ। त्यसै गरी महिलामा रहेको छ 6 जनाको लागि, आदिवासीमा 6 जनाको लागि, मधेसीमा 4 जनाको लागि, अपाङमा 1 जना, पिछडिएको क्षेत्रमा 1 जना। लोकसेवा आयोग जुम्ला कार्यालयको यहाँ हेर्नु, मागपत्र सङ्ख्या यहाँ रहेको छ। आप्रमा 4 जनाको लागि, खुल्लामा 9 जनाको लागि, महिलामा 3 जना, आदिवासीमा 2 जना, मधेसीमा 1 जना, दलितमा 3 जना, अपाङ 1, पिछडिएको क्षेत्र 1। लोकसेवा आयोग दिपायल कार्यालयको यहाँ हेर्नु, यहाँ रहेको छ आप्रमा 9 जना, खुल्लामा 15 जना, होइन खुल्लामा 18 जना रहेको छ। यहाँ खुल्लामा 18 जना, महिलामा 5 जना, आदिवासीमा 4 जना, मधेसीमा 2 जना र अपाङमा 1 जनाको लागि खुलाएको छ। र यहाँ लास्टमा रहेको छ पिछडिएको क्षेत्र 2 जना। लोकसेवा आयोग महेन्द्रनगर कार्यालय रहेको छ। यहाँ हेर्नु, यहाँ रहेको छ आप्रमा 6 जना, खुल्लामा 10 जना रहेको छ, 10 जना, महिलामा 3 जना, आदिवासीमा रहेको छ 1 जना, मधेसीमा रहेको छ 5 जना, अपाङ 1, पिछडिएको क्षेत्र 1 रहेको छ। अब यहाँ रहेको छ विज्ञापन सम्बन्धी विशेष सूचना। तपाईँहरू यहाँ यो पढ्नु, तपाईँहरू विज्ञापन सम्बन्धी विशेष सूचना। परीक्षाको किसिम रहेको छ पाठ्यक्रममा तोकिए बमोजिम लिखित कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुनेछ। परीक्षाको किसिम पाठ्यक्रममा तोकिए बमोजिम लिखित कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुन्छ। परीक्षा केन्द्र रहेको छ यहाँ प्रथम र द्वितीय चरण विज्ञापनसँग सम्बन्धित आयोगका धनकुटा, इलाम, खोटाङ, जलेश्वर, काठमाडौँ, हेटौडा, पोखरा, बागलुङ, बुटवल, दाङ, सुर्खेत, जुम्ला, दिपायल र महेन्द्रनगर कार्यालयहरूले तोके बमोजिम साथै लोकसेवा आयोग जलेश्वर कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र सिराहा जिल्लाको लाहान र पर्सा जिल्लाको वीरगञ्जमा तथा लोकसेवा आयोग सुर्खेत कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र हुम्ला जिल्लाको सुदूरपश्चिम यहाँ रहेको छ सदरमुकाम, हुम्ला जिल्लाको सदरमुकाममा तथा लोकसेवा आयोगको जुम्ला कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र डोल्पा जिल्लाको सदरमुकाममा समेत कायम गरी परीक्षा सञ्चालन गरिनेछ। दरखास्त दस्तुर यहाँ रहेको छ। अब यहाँ हेर्नु तपाईँहरू, दरखास्त दस्तुर प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुर रु 500 बुझाउनु पर्नेछ। समावेशी समूहतर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेदवारहरूको हकमा थप समूह प्रत्येकका लागि 150 थप दस्तुर बुझाउनु पर्नेछ। साथै उम्मेदवारले छनौट गरेको सेवा समूहको यहाँ रहेको छ क्लस्टरका आधारमा एकभन्दा बढी क्लस्टर प्रत्येकका लागि थप 150 का दरले परीक्षा दस्तुर बुझाउनु पर्नेछ। दरखास्त दिने अन्तिम मिति रहेको छ 2081 12 महिना 19 गते र दोबर दस्तुर तिरी 2081 11 महिना 12 महिना 26 गतेसम्म, 2081 12 महिना 19 गते र दोबर दस्तुर तिरी 2081 साल 12 महिना 26 गतेसम्म। यानि तपाईँहरू यहाँ 2081 11 महिना 28 गतेदेखि 2081 12 महिना 19 गतेसम्म तपाईँहरू सिङ्गल दस्तुरमा फर्म भर्न सक्नुहुन्छ र दोबर दस्तुर तिरी 2081 12 महिना 26 गतेसम्म। यहाँ रहेको छ उम्मेदवारको उमेर हद। तपाईँहरू यहाँ हेर्नु, उम्मेदवारको उमेर हद 2081 साल 12 महिना 19 गतेसम्म 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्ग उम्मेदवारहरूको हकमा 40 वर्ष ननागेको। निजामती सेवाका पदमा बाल बाल थायित निजामती कर्मचारीलाई उमेरको हद लाग्ने छैन। दरखास्त दस्तुर बुझाउने विधि र स्थान रहेको छ। यहाँ तपाईँहरू यो पढ्नु।
दरखास्त दस्तुर बुझाउने अवधि रहेको छ। यहाँ हेर्नु, दरखास्त दस्तुर बुझाउने अवधि ढिलोमा मिति 2081 12 महिना 27 गतेसम्म तोकिए परीक्षा दस्तुर वा दोबर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्ने छ। अपलोड गर्नुपर्ने कागजातहरू यहाँ तपाईँहरू यो पढ्नु, के के अपलोड गर्नुपर्छ, अपलोड गर्नुपर्ने कागजातहरू। अब यहाँ रहेको छ अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ। यहाँ के भनेको छ, अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिन्छ। अब पदमा रहे गर्नुपर्ने कामको विवरण रहेको छ। सेवा समूह सम्बन्धी तलब प्रचलित कानुन बमोजिम सेवा सम्बन्धी निकाय रहेको छ। सेवा समूहका प्रशासन सञ्चालन गर्न तोकिएका सम्बन्धित आयोग मन्त्रालय निकाय। अब यहाँ क नम्बरमा रहेको छ निजामती र सङ्घीय संसद सेवाका संयुक्त र एकीकृत लिखित परीक्षा कार्यक्रम खुल्ला तथा समावेशी सबै समूहका रहेको छ। यहाँ सबै सेवा समूहका लागि यहाँ रहेको छ प्रथम चरण प्रथम पत्र रहेको छ। यहाँ विषय सामान्य ज्ञान तथा आधारभूत कार्यालय सिप परीक्षण, सामान्य ज्ञान तथा आधारभूत कार्यालय सिप परीक्षण रहेको छ। परीक्षा मिति 2082 1 महिना 20 गते तपाईँहरूको परीक्षा हुन्छ। समय दिनको 11 बजे। यहाँ हेर्नु तपाईँहरू द्वितीय चरण, प्रथम चरणको परीक्षामा उत्तीर्ण भएका उम्मेदवारहरू मात्र द्वितीय चरणको परीक्षामा सम्मिलित हुन पाउनेछन्। द्वितीय पत्र हुन्छ कार्यालय व्यवस्थापन। यहाँ विषय कार्यालय व्यवस्थापन, परीक्षा मिति 2082 3 महिना 20 गते, समय दिनको 2 बजे। तृतीय पत्र रहेको छ कार्यज्ञान सम्बन्धी 2082 3 महिना 21 गते दिनको 2 बजे परीक्षा हुन्छ तपाईँहरूको। यहाँ रहेको छ अब ख नम्बरमा आन्तरिक प्रतियोगितातर्फ लिखित परीक्षा कार्यक्रम, आन्तरिक प्रतियोगितातर्फ लिखित परीक्षा कार्यक्रम रहेको छ। यहाँ प्रथम पत्र सामान्य ज्ञान 2082 3 महिना 22 गते दिनको 2 बजे र द्वितीय पत्र सेवा सम्बन्धी कार्य ज्ञान 2082 3 महिना 23 गते दिनको 2 बजे। अब यहाँ आवश्यक न्यूनतम योग्यता, तपाईँहरू यसमा फर्म भर्नको लागि तपाईँहरूको शैक्षिक योग्यता आवश्यक न्यूनतम योग्यता कति चाहियो यहाँ हेर्नु, यहाँ रहेको छ। यहाँ तपाईँहरू हेर्नु आन्तरिक प्रतियोगिता खुल्ला तथा समावेशीका लागि 1 नम्बरमा न्याय सेवा न्याय कानुन र सरकारी वकिल समूह प्रशासन र सङ्घीय संसद सेवा सामान्य प्रशासन समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण। यदि तपाईँहरू एसएलसी पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुनेछ। 2 नम्बरमा प्रशासन सेवा लेखा समूहका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित वा एन श्रेष्ठता वा ऐच्छिक लेखा विषय लिई एसएलसी वा सोसर उत्तीर्ण गरेको। नोटमा रहेको छ ग्रेडिङ प्रणाली लागू भए पश्चात एसएलसी वा सोसर परीक्षा उत्तीर्ण गर्ने उम्मेदवारको हकमा जिपिए 2 वा सोभन्दा बढी या सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेकालाई न्यूनतम योग्यता पुरा भएको मानिन्छ। यदि तपाईँहरू एसई पास गर्नुभएको छ तर तपाईँहरूको जिपिए 2 पोइन्टभन्दा कम छ भने यहाँ 2 पोइन्ट यहाँ रहेको छ 2 जिपिए भन्दा कम छ, जस्तै अब तपाईँहरूको 1.19 छ, 1.96 छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुने छैन, किनभने यहाँ भनेको छ 2 पोइन्ट जिपिए कति 2 वा सोभन्दा माथि ग्रेड पोइन्ट प्राप्त गरेकोलाई न्यूनतम योग्यता पुरा भएको मानिनेछ। अब यहाँ हेर्नु आन्तरिक प्रतियोगिताको लागि विशेष सूचना, आन्तरिक प्रतियोगिताको लागि विशेष सूचना तपाईँहरू यो पढ्नु। खुल्ला तथा समावेशी परीक्षाको लागि विशेष सूचना रहेको छ, तपाईँहरू एकदमै राम्रोसँग पढ्नु। उम्मेदवारले पेश गर्नुपर्ने थप कागजात तथा अनुभव सम्बन्धमा विशेष निर्देशन, तपाईँहरू भिडियोलाई पज गरेर हेर्नु। यहाँ द्रष्टव्यमा के के लेखेको छ तपाईँहरू भिडियोलाई पज गरेर हेर्नु। पाठ्यक्रम आयोगको वेबसाइट यतिबाट प्राप्त गर्न सकिनेछ। यहाँ रहेको छ www.psc.gov.np मा गएर तपाईँहरू पाठ्यक्रम डाउनलोड गर्न सक्नुहुन्छ। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु र यदि तपाईँहरू एसएलसी एसई पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्नु, किनभने भारी सङ्ख्यामा खरिदारको विज्ञापन खुलाएको छ सङ्घीयको। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, किनभने कुनै पनि नयाँ विज्ञापन खुल्छ भने म तपाईँहरूलाई सबैभन्दा पहिला यही युट्युब च्यानल मार्फत जानकारी गराउँछु। आजको लागि यति नै। हस्त नमस्कार।